नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। नेपालमा दैनिक संक्रमितको संख्या डरलाग्दो गरी आकाशिदो छ। स्वास्थ्य मन्त्रालयले अबको केही दिनभित्रै दैनिक 11,000 संक्रमित नाग्ने प्रक्षेपण गरिरहँदा त्यसको निकटमै संक्रमित फेला परेका छन्। अर्थात् संक्रमित संख्या दिनको 7,000 नागिसकेको अवस्था छ। एकातिर कोभिडका संक्रमितहरू बढिरहेका छन्, अर्कातिर अस्पतालमा ठाउँ नपाउने अवस्था देखिसकेको छ। कोभिडका लागि छुट्याइएका अस्पतालहरू भरि भराउ मात्र होइन, चाप थेग्न नसकेर बिरामीहरू फर्काउन थालिएको छ। देशभरका प्राय सबै सरकारी अस्पतालहरूको अवस्था उस्तै छ। सरकारी अस्पतालहरूले चाप थेग्न नसक्दा निजी अस्पतालहरू भने सामान्य अवस्थामा भन्दा पनि खाली देखिएका छन्। एकातिर सरकार आफै अस्पताल छैन, बेड छैन भन्छ अनि आलोचना बढेपछि बेड थप्ने काम जारी राखेका छौं भन्छ। तर यहाँ बेड थपेर मात्र समस्या हल हुँदैन। स्वास्थ्य जनशक्तिको पनि अभाव छ, जुन उदाहरण भेरी अस्पतालबाट सहजै लिन सकिन्छ। त्यसैले यस्तो बेला उल्लेख्य संख्यामा रहेका निजी अस्पताल तथा मेडिकल कलेज र त्यहाँका स्वास्थ्य कर्मीहरूलाई पनि राज्यले परिचालन गर्नुपर्छ भन्ने तर्कहरू व्यापक उठेको छ, जसको सम्बोधन सरकारका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्। संक्रमण उच्च गतिमा फैलिएकाले चेन ब्रेक गर्न भए पनि स्वास्थ्य संकटकाल लगाउन सरोकारवाला निकायले गरेको माग सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संक्रमणपछि भयावहलाई रोक्न आवश्यक भौतिक पूर्वाधारको तयारी सरकारले सुरु गरेको प्रश्न पारेका छन्। जनस्वास्थ्यमा गम्भीर समस्या देखिएमा महामारीको अवस्था आएमा जनस्वास्थ्य ऐनमा संकटकाल लगाउन सकिने व्यवस्था छ। प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्दै संकटकालको जनाउ त दिएनन्, तर स्वास्थ्य संकटकाल लगाउने व्यवस्था भित्र पर्ने गरी मेडिकल कलेज, ठूला सरकारी तथा निजी अस्पताल, सबै होटल, रंगशाला, सभा हल, सार्वजनिक एवं सामुदायिक स्थल, भवन, कारखाना, गोदाम, पार्टी प्यालेस लगायतका संरचनाहरू प्रयोग गर्न सकिने बताएका छन्। निषेधाज्ञा तथा लकडाउन लगाएर पनि महामारी नियन्त्रण गर्न कठिन बन्दै गएकाले स्वास्थ्य संकटकालको प्रस्ताव मन्त्री परिषदमा लैजाने मन्त्रालयले यसअघि निर्णय गरेको थियो। कोरोनाको पहिलो लहरमा पनि मन्त्रालयले स्वास्थ्य संकटकालको प्रस्ताव मन्त्री परिषदमा लगेको थियो, तर पास भएको थिएन। पहिलो लहरमा संक्रमितको संख्या 2000 र मृतकको संख्या 10 पुगेपछि मन्त्रालयले संकटकालको प्रस्ताव लगेको थियो, तर दोस्रो लहरमा आइपुग्दा एकै दिन नै 7000 भन्दा धेरै संक्रमित थपिएका छन्। 25 जनाको हाराहारीमा दैनिक मृत्यु हुन थालेको छ। त्यसमाथि पछिल्ला दिनहरूमा अस्पतालमा बेड, आईसीयू, भेन्टिलेटर अभावमा बिरामीहरूलाई अस्पताल बाहिरै राखेर उपचार गर्न थालिएको छ। अस्पतालमा ठाउँ नपाएर सिकिस्त बिरामीले पनि घरमै बस्नु परेको छ। यसरी चिकित्सकको निगरानीमा बस्नुपर्ने बिरामी घरमा रहँदा धेरैको ज्यान गुमाउन परेको छ। घरमा रहेका संक्रमितहरूले आफूलाई कतैबाट पनि सोधिखोजी नगरिएको गुनासो गरिरहेका छन्। कसलाई कहाँ सम्पर्क स्थापित गर्ने, घरमा बसेका संक्रमितको पहुँचका लागि कुनै संयन्त्रको विकास सरकारले गरेको देखिएको छैन। संक्रमणको दर यही रफ्तारमा बढ्यो र नियन्त्रण बाहिर गयो भने भोलि अर्कै कुरा हो। तर आज यति बेला भएका सबै संक्रमितहरूको उपचार सम्भव छ यदि सरकारीसँगै निजी अस्पतालहरूलाई पनि परिचालन गरियो भने, र यही बाटो सरकारले खोलिदिएको छ। यसै सन्दर्भमा नेपाली कांग्रेसका नेता गगन थापाले पनि निजी मेडिकल कलेज र निजी अस्पताललाई कोरोना अस्पतालको रूपमा सञ्चालन गर्नुपर्ने उल्लेख गरेका थिए। सोमबार ट्वीट गर्दै थापाले निजी मेडिकल कलेज र निजी अस्पताललाई करिब 3 देखि 6 महिना डेडिकेटेड कोरोना अस्पतालको रूपमा सञ्चालन गर्नुपर्ने उल्लेख गरेका हुन्। यस्तै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा डाक्टर विराजमान कर्मचारीले पनि संक्रमण दर उच्च गतिमा फैलिएकाले तत्काल महत्वपूर्ण निर्णय नगरे जटिल दिन आउने बताएका थिए। डाक्टर विराजमान कर्मचारी भन्छन्, यही गतिमा संक्रमण फैलियो भने दैनिक मृत्यु संख्या 149 नाग्छ, जबकि अहिले 25 जनाको हाराहारीमा मृत्यु हुँदा नै हामी भयभीत बनेका छौं। यस्तै अघिल्लो हप्ताको तुलनामा यो साता 2 गुणाले अर्थात् 136.8% संक्रमण बढेको छ, जुन आफैमा खतराको संकेत हो। त्यसैले सरकारले आफैले गरेको प्रक्षेपण र भोलिको भयावहलाई मध्यनजर गरेर अहिले मुलुकमा भएका सबै स्रोत साधनलाई सदुपयोग गर्न ढिला नगर्ने निर्णय गरेको छ। त्रिवी र केयुका गरी मुलुकभर 17वटा मेडिकल कलेज सञ्चालनमा छन्। एउटा मेडिकल कलेजको सरदर 500का दरले हिसाब गर्ने हो भने बेड संख्या 8500 हुन्छ। कतिपय मेडिकल कलेजमा 900 बेडसम्म छन्। यसरी हेर्दा सरकारले मेडिकल कलेजको खाली बेडमा कोरोना संक्रमितलाई राखेर उपचार गर्ने व्यवस्था मिलाएपछि भने संक्रमितले उपचार नपाएर ज्यान जाने अवस्था रोकिन सक्छ। अहिलेको सरकारको पहिलो प्राथमिकता कोरोनाको चेन ब्रेक र अस्पतालमा अन्य स्वास्थ्य सामग्रीको व्यवस्थापन नै हो। त्यसैलाई प्राथमिकता दिएको जनाउ प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधनका क्रममा दिए।
उनले काठमाडौँमा रहेका धेरै शय्या भएका मेडिकल कलेज तथा ठूला सरकारी तथा निजी अस्पताललाई प्रयोग गरिने बताएका छन्। यस्तै प्रदेश सरकारहरूले पनि उक्त प्रदेशमा रहेका मेडिकल कलेज वा ठूला अस्पताललाई कोभिड र सानालाई नन कोभिड अस्पतालका रूपमा प्रयोग गर्नेछ। सबै होटल, रंगशाला, सभाहल, सार्वजनिक एवं सामुदायिक स्थल, भवन, कारखाना, गोदाम, पार्टी प्यालेस लगायतका संरचनाहरू पनि प्रयोग गरेर आइसोलेसन वा क्वारेन्टिन वा होल्डिङ सेन्टर बनाइनेछ। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीका अनुसार कोरोना संक्रमितको उपचारमा अक्सिजन सहितको शैय्या र आइसियु जरुरी पर्छ र यी सुविधा मेडिकल कलेजमा रहेको छ। महामारीलाई न्यून गर्न मेडिकल कलेजहरू सक्षम भएको उनको तर्क छ। सबै अस्पतालमा 50 भन्दा बढी आइसियुको व्यवस्था छ। सरकारले यी कलेजलाई तत्काल प्रयोग गर्नुपर्ने उनको पनि भनाइ छ। यसैबीच कतिपय मेडिकल कलेजहरूले त सरकारले घोषणा गर्नु अघि नै कोरोनाका बिरामीहरूको निशुल्क उपचार पनि सुरु गरेका छन्। मेडिकल कलेजलाई उपकरण खरिदमा सहुलियत र उपचार बापतको खर्च तत्काल उपलब्ध गराउनका साथै अरू विश्वास दिलाएर संक्रमितको उपचारमा लगाउनु पर्ने मेडिकल कलेजका सञ्चालकहरूको भनाइ छ। अहिले अस्पतालमा ठाउँ अभावसँगै स्वास्थ्य जनशक्ति अभावको पनि खड्किएको छ। तर चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर गिरीले भने जनशक्तिको अभाव नभएको बताउँछन्, मात्रै सरकारले काम गराउन मेसो नपुर्याएको उनको भनाइ छ। उनी भन्छन्, अहिले कम्तीमा 10,000 मेडिकल अफिसर बेरोजगार छन्। कोभिड नभएका बेला पोलिक्लिनिकमा काम गर्थे, अहिले बन्द छ, आफै काम गर्ने अवस्था पनि छैन। निजी मेडिकल कलेज पनि पूर्ण रूपमा सञ्चालनमा नआउँदा उनीहरू बेरोजगार छन्। यस्तै नर्सहरू उत्तिकै बेरोजगार छन्। यस्तो बेला दरबन्दी अनुसार नभई आवश्यकता अनुसार व्यवस्थापन गर्न जरुरी छ। विज्ञहरूका यी तर्कलाई ढिलै भए पनि सरकारले मनन गर्दै ग्रहण गर्ने प्रयास गरेको छ। यो निर्णयले आवश्यक उपचार नपाएर मर्नुपर्ने अवस्थाको अन्त्य हुन्छ कि भन्ने सम्भावना पनि देखिएको छ। पूर्वाधारका बीच पनि जुन क्षति अहिले भारतले बेहोरिरहेको छ त्यसबाट पाठ सिक्दै सीमित स्रोत साधनमा पनि नेपालले नेपालीको ज्यान बचाउन सक्छ। सरकारी अस्पताल र कर्मचारीहरूले जसरी अभाव र स्वयं संक्रमित हुँदा पनि निस्वार्थ काम गरिरहेका छन्, यो बेला पक्कै पनि निजी क्षेत्रले पनि उस्तै गरी सहयोग गर्नेमा कुनै शंका छैन। उनीहरूका केही अप्ठ्याराहरू पनि होलान् जसको समाधान सरकारले गर्नै पर्छ। यस्ता संकटको बेला के सरकार के निजी क्षेत्र हरेक व्यक्ति व्यक्तिले आफ्नो दायित्व सम्झिनुपर्छ, निर्वाह गर्नुपर्छ। सरकारसँग मात्रै भर पर्ने र अपेक्षा गर्ने बानीले भने क्षतिबाट हामीलाई बचाउन मुस्किल पर्छ। सरकारलाई हरेक नागरिकको सहयोग गर्नु आजको आवश्यकता पनि हो। हरेक नागरिक सचेत र सजग भइदिने हो भने मात्रै पनि नेपाल भयावहबाट चाँडै मुक्त हुन्छ। मानवीय जीवन संकटमा परेका बेला सबैको हातेमाले भयो भने अहिलेको भयावहबाट हामीले छिट्टै पार पाउनेमा दुई मत छैन। यसमा यहाँको प्रतिक्रियाको पनि अपेक्षा गरेका छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।